भनिरहेको छु। जस्तै तपाईँको भौतिक संरचना पनि सामुदायिक विद्यालयमा बढी, पढे लेखेका शिक्षक पनि उहाँहरू त आयोग पास गरेर आउनुभएको शिक्षक होइन सर, कम्पिटिसन गरेर आयोग पुरा पास गरेर आउनुभएको उहाँहरू क्वालिफाइड शिक्षक, अनि उहाँहरूले दिनुपर्ने रिजल्ट छैन। जो एउटा प्राइभेट सेक्टरबाट बोर्डिङ जो तपाईँहरूको सुविधा पनि खासै सामुदायिक विद्यालयको भन्दा धेरै कम देखिन्छ, अनि तपाईँहरूले रिजल्ट चाहिँ यति मजाको रिजल्ट दिनुभएको छ जो कि सर्टिस्फाई छ नि त सर।
छैन।
तपाईँले पढाइरहेका जो केटाकेटीको अभिभावकहरू त खुसी छन् नि त, एउटा 90% रिजल्ट यो ठाउँमा दिनु भनेको धेरै राम्रो पनि हो।
हजुर हजुर हजुर।
भनेपछि अनि कहाँनिर हामी यो सामुदायिक विद्यालयहरू कहाँनिर चुकिरहेछन् र यिनले चाहिँ यस्तो गर्न पाएको भए अझ बेटर हुन्थ्यो भन्ने खालको यो अलिकति अलिक राम्रो खालको क्लु दिनु न सर। यसरी यसरी जाँदा चाहिँ हामी बराबरको लेभलमा पुग्न सकिन्छ भन्ने तपाईँहरूको लेभलमा पुर्याउनलाई के गर्नु पर्ला? अनि यसमा तपाईँहरूको टाइम पङ्क्चुअलिटी कस्तो छ? शिक्षकहरूको यो टाइममा समयमा उपस्थित हुने अनि जाने यो कस्तो छ? यो जो सामुदायिक विद्यालयमा देखिन्छ नि, हाम्रो त सरकारी पैसा हो, सरकारले दिने पैसा हो भन्ने छ।
एक
तपाईँहरूको के छ भने मलाई लाग्छ एजुकेसन विथ बिजनेस होला सायद तपाईँहरूको, शिक्षा सँगसँगैको बिजनेस। मैले मेरो भनाइमा चाहिँ सर यसलाई फेरि अन्यथा नलिनु होला, किनकि जस्तै तपाईँहरूले अघि तपाईँले भनिहाल्नुभयो, इनकेस तपाईँले रिजल्ट राम्रो दिन सक्नु भएन भने अर्को वर्ष तपाईँहरूलाई चाहिँ गाह्रो पर्छ विद्यालय चलाउन।
गाह्रो पर्छ।
भनेपछि यो सामुदायिक विद्यालयमा त केही मतलबै छैन।
छैन छैन छैन, किनभने दाइ मतलबै नहुने भन्ने कुरा
अनि यो कुराले पनि सामुदायिक विद्यालयमा शिक्षकहरूसँग मैले बुझिरहँदा सोधिरहँदा अनि के कमजोरी के कारणले गर्दा तपाईँहरूको रिजल्ट राम्रो दिन सक्नुहुन्न भन्दा चाहिँ उहाँहरूले जहिले पनि अभिभावकलाई दोष दिनुहुन्छ, अभिभावकले चाहिँ चासो देखाएन, अभिभावकले चाहिँ केयर गरेन भन्नुहुन्छ। अनि के तपाईँको विद्यालयमा चाहिँ अभिभावकहरूले त्यति धेरै चासो देखाउनुहुन्छ? यो यहाँ पढ्ने बच्चाहरूको अभिभावकहरू त्यति धेरै चासो देखाउने, आइरहने, प्रत्येक दिन आउने अनि विद्यालयमा के गरिरहेको छ भन्ने यो चेक गर्ने गर्नुहुन्छ कि कहिले कसो तपाईँहरूले बोलाएको खण्डमा कहिले कसो आउने, कोही कोही अभिभावक त नआउने पनि हुनुहुन्छ होला यहाँ? यो के छ यसको बारेमा प्रश्न पार्नु।
यस्तो हेर्नुहोस्,
दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 5 मा रहेको श्री बाब्याचौर इङ्ग्लिस बोर्डिङ स्कुलमा आएको छु। यहाँ आज उपस्थित हुनुको मेन उद्देश्य चाहिँ अहिले भर्खर आएको एसईको रिजल्टमा यो विद्यालयले 90% विद्यार्थी चाहिँ उत्तीर्ण गरेको छ र 4 GPA पनि तिनजना विद्यार्थी होइन सर, तिनजना विद्यार्थीले चाहिँ 4 GPA ल्याएर चाहिँ एसई उत्तीर्ण गरेका छन्।
तिनजना।
अब यो सामुदायिक विद्यालय जो तपाईँलाई हामीले अहिले यसै भिडियोमा देखाउँछौँ, हामीले यो विद्यालयको भवनहरूको स्ट्रक्चर कस्तो छ अनि भवनको अवस्था के छ, जो सामुदायिक विद्यालयको भवनको अवस्था, त्यहाँको शिक्षकको अवस्था र यहाँको शिक्षकको अवस्था यो हेरिरहँदा चाहिँ जो सामुदायिक विद्यालयमा जो शिक्षकहरू हुनुहुन्छ उहाँ चाहिँ प्रायः गरेर डबल डिग्रीवाला शिक्षकहरू हुनुहुन्छ। उहाँहरूले पढाइरहँदा विद्यालयमा रिजल्ट चाहिँ राम्रो नआउने, 7% कहीँ 20% धेरै, अनि यो विद्यालयले चाहिँ 90% रिजल्ट ल्याइरहँदा यसमा कसरी यस्तो रिजल्ट आउन गयो, यो रिजल्ट आउँदा चाहिँ यो शिक्षकहरूले के छुट्टै किसिमको के गर्नुभएको छ त, कस्तो तरिकाले पठन पाठन गरिराख्नु भएको छ यहाँको विद्यार्थीलाई, यो विषयलाई चाहिँ आज हामी मूलभूत रूपमा यही विषयमा केन्द्रित रहेर चाहिँ कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको शुभ नाम छ?
मेरो नाम चन्द्रबहादुर रावत, घर चाहिँ यही पञ्चपुरी 5 बाइगढ चौरी नजिकै पर्छ। म यो विद्यालयको प्रिन्सिपल।
अनि सरलाई मैले बेहोरा यति लामो बेहोरा पनि सुनाइहालेँ। अब तपाईँको एसईबाट गएँ, एसईमा चाहिँ तपाईँको रिजल्टलाई समग्रमा रिजल्टलाई कसरी कुन कुन पर्सेन्टेज, कतिजना विद्यार्थी थिए र कसरी रिजल्ट आयो यसको बारेमा बताइदिनुहोस्।
हाम्रो विद्यालयमा यो वर्ष एससीमा सहभागी जम्मा विद्यार्थी 10 जना हुन्।
हजुर
10 जनामा 3 जनाले A+ ल्याउन सफल हुनुभएको छ।
हजुर
त्यसपछि 7 जनाले, 4 जनाले, सरी, 4 जनाले ए ल्याउनु भएको छ।
हजुर
बाँकी 2 जनाले हाम्रो B+ ल्याउन सफल हुनुभएको छ। यसरी हाम्रो एकजना मात्रै असफल हुनुभएको छ, एकजना विद्यार्थी। यो विद्यालय भन्नुपर्दा हामी गत यो शैक्षिक सत्रमा हामीले 9वटा ब्याचलाई हामीले एससीमा सहभागी गरायौँ।
हजुर
जसमध्ये सबैभन्दा रिजल्ट राम्रो यो शैक्षिक सत्रमा आएको छ र योभन्दा अघिल्लो वर्ष पनि हामीले सुर्खेतको पश्चिम क्षेत्रमै 3.8 GPA ल्याएर हामी भ्यालीभन्दा पछाडि सामुदायिक र संस्थागत विद्यालयमा हामी गत वर्ष पनि हामी प्रथम भएका थियौँ। सदा चाहिँ हामी यो शैक्षिक सत्र मात्रै नभएर यसभन्दा अगाडिका शैक्षिक सत्रहरूमा पनि यो पश्चिम क्षेत्रमा हामीले कहिले पनि हामी रिजल्ट कमजोर भएन। रिजल्टलाई हेर्दाखेरि, तथ्यलाई हेर्दाखेरि यो रिजल्ट आउनमा हामी यहाँको प्रशासन, त्यसपछि गएर यहाँको विद्यालय व्यवस्थापन समिति, यहाँका शिक्षकहरू, विद्यार्थीहरू सम्पूर्णको बराबर त्यत्तिकै हात रहेको छ। अझ विशेष गरी यसमा मिहिनेत गर्नुहुने सम्पूर्ण शिक्षकहरूको अझ विशेष यसमा बढी हात रहेको छ यो रिजल्ट ल्याउनमा। हामी राम्रो रिजल्ट गर्नमा के छ त भन्दाखेरि हामी यो समयमै हामी कोर्स गर्न सक्छौँ। पहिलो कुरा हामी समयमै हाम्रो लगभग हामी यो दसैँसम्म, असोज महिनासम्म हामी लगभग हामी 90% कोर्स हामी भइसकेका हुन्छौँ।
समयमा भन्नाले कहिलेसम्म सक्नुहुन्छ?
त्यसपछि हामी त्यसलाई रिभिजन गर्ने, अनि त्यसपछि गएर समय समयमा हामीले इक्जाम लिने, समय समयमा परीक्षामुखी भएर इक्जाम लिने, विद्यार्थीहरूको स्तर कस्तो छ स्तर अनुसार फिडब्याक दिने, विद्यार्थी कमजोर छ भने अभिभावकसँग गएर छलफल गर्ने, कमजोर विद्यार्थीहरूको अभिभावकलाई बसाल्ने, समय समयमा अभिभावकसँग अभिभावक भेला गर्ने हैन। अनि हामीले विद्यार्थीका कमजोरीहरू अभिभावकलाई भन्ने, अभिभावकले पनि आफ्ना कमी विद्यार्थीमा भएका कमी कमजोरी हामीलाई भन्ने, त्यही किसिमले हामी त्यसरी उपचार गर्ने। त्यसपछि गएर हामी त्यो सँगसँगै यो विद्यार्थीसँग हामी एकदम नजिक पनि हुन्छौँ हामी है। विद्यार्थी नजिक भन्नाले कसरी के छ त विद्यार्थीको अवस्था, कुन विषयमा कस्तोमा कमजोर छ, कमजोर हुनुको कारण के हो, त्यसमा पनि हामी खोतल्ने काम गर्छौँ। विद्यार्थीमा अब हामीसँग नजिक भयो भने सर विद्यार्थीले नजाने कुराहरू स्वतःस्फूर्त रूपमा एकदम नजिकै साथी जस्तै भएर पनि विद्यार्थीहरू अझ सिक्ने प्रयास गर्छन् होइन। यसरी हामी के गर्छौँ त भन्दाखेरि विद्यार्थीसँग बारम्बार नजिक रहेर विद्यार्थीको अवस्था कस्तो छ के छ निहालेर त्यही किसिमले हामी त्यसलाई उपचार गरेर अगाडि बढ्छौँ। यसरी हामी
ठिक छ, तपाईँ मलाई अब यो बारेमा बताइदिनुहोस्। जस्तै तपाईँको त भन्नुभयो हामीले यो यो गर्छौँ भनेर सम्पूर्ण कुराहरू तपाईँले बताउनु। जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ रिजल्ट नआउनुको पछाडि जो राम्रो रिजल्ट जो हामीले अपेक्षा गरिरहेका हुन्छौँ त्यो अनुसारको रिजल्ट नआउनुको पछाडिको कारण चाहिँ के होला? तपाईँले चाहिँ आफ्नो यता आफ्नो बोर्डिङको एनालाइसिस गर्दै गर्दा उता पनि हेरिराख्नु भएको छ। तपाईँले प्रायः गरेर मान्छेहरूले चाहिँ सामुदायिक विद्यालयले राम्रो रिजल्ट ल्यायो भने त्यसैको चर्चा गर्छ, मिडियाहरू पनि ती कभर गर्न पुग्छ।
हजुर हजुर।
तर चाहिँ हामी चाहिँ आज हामीले चाहिँ यो एउटा सिकाइ चाहिँ तपाईँहरूको चाहिँ रिजल्ट राम्रो आइरहँदा अनि तपाईँहरूले देखेको त्यहाँ चाहिँ कमी कमजोरीहरू के के छ, त्यो कमी कमजोरीहरू तपाईँहरूले यो गरिदिन पाएको भए सामुदायिक विद्यालय अझ उत्कृष्ट बन्थ्यो भन्ने केही लागेको छ तपाईँलाई?
यो हामी के हुन्छ त, मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुपर्दा के हुन्छ भने जब हामी लगानी हुन्छ नि, एउटा लगानी पनि एउटा कुरा हेर्नुहोस् होइन, हामी अर्काकै मुखमा हामी सरकारी विद्यालय भन्छौँ, त्यहाँ फिस उठाउँदैन भन्छौँ होइन, त्यो सरकारी विद्यालय हो, त्यहाँ राम्रो आयोग पास गरेर आएका सरहरू हुन्छन्, तिनले जे गर्नुपर्छ तिनले गर्नुपर्छ भन्छौँ। हामी नितान्त त्यो विद्यालयलाई नै छोडिदिन्छौँ हामी हो। अनि मेरो बच्चाले के गर्यो है, मेरो बच्चा पढेको छ कि छैन, के छ कसो छ, त्यो कुरा त्यति हामी अभिभावकको पनि त्यहाँ कमजोरी हुन्छ हेर्नुहोस् है। अभिभावक पनि चासो दिनु पऱ्यो, मेरो बच्चा कहाँ गयो, के भयो, कति पढ्यो, के गर्यो, होमवर्क गर्यो कि गरेन, घरमा के गर्यो, कसो गर्यो, सबै कुरामा त्यहाँ पनि हुनु पऱ्यो। अनि सरकारी स्कुलमा के हुन्छ भने धेरै विद्यार्थीहरू हुन्छन् है, धेरै विद्यार्थीहरूमा अब सबैसँग शिक्षकहरू पुग्न सक्दैन, त्यो कुरा पनि एउटा हो है। फेरि साँचो बोल्दाखेरि अनि कसले के गर्यो कसो गर्यो, रिजल्ट अब राम्रो विद्यार्थी छ, अब यसो पढायो यताउता गर्यो, अनि त्यसपछि गएर ठिकै छ त होइन, उसलाई पनि त शिक्षकलाई पनि के हुन्छ भने जिम्मेवारी तलब आउँछ होइन, अनि त्यसपछि गएर ठिकै छ चलेकै छ, अर्को यो ब्याज आउँछ, योले नगरे अर्कोले आउँछ भन्ने हुन्छ। हामी के हुन्छ भने ए हामीले राम्रो गरेनौँ भने अर्को वर्ष हामी कमजोर हुन्छौँ है। अनि त्यही किसिमले हामी के गर्छौँ, शिक्षकहरू हामी कमजोर शिक्षक भए पनि हामी शिक्षकलाई हामी के गर्छौँ, समय समयमा गाइडिङ गर्छौँ, उसले पाठ्ययोजना अनुसार पढायो कि पढाएन, शिक्षकसँग हामी टच हुन्छौँ, कस्तो पढायो शिक्षकले, शिक्षकको हामी पछाडि गएर अनुगमन गर्छौँ, उसले कस्तो पढाउँछ के गर्छ, कमजोरी छ भने ल है तपाईँ यहाँ यसरी गर्नुहोस् भन्छौँ हामी होइन। अब शिक्षकलाई पनि हामी के गर्छौँ त भन्दाखेरि उसले पढाउने तौर तरिका के छ, उसले सुधार गर्नुपर्ने के छ, त्यो कुरामा हामी शिक्षकलाई पनि फिडब्याक दिन्छौँ। मेरो कमजोरी त मैले आफूलाई थाहा हुँदैन नि त, मैले भन्छु मैले राम्रै गरेको छु भन्छ, तर अर्काले देखा हुन्छ पछाडिबाट। कमजोरी पत्ता लगाउनु पऱ्यो सबभन्दा कुरा होइन, कहाँ कमजोरी छ त्यो कमजोरी पत्ता लगाउनु सक्नु पऱ्यो, त्यो पत्ता लगायो भने त्यही किसिमले उपचार गऱ्यो भने सफल हुन्छ भन्ने मेरो भनाइ हो है।
अनि यो सामुदायिक विद्यालयमा शिक्षकहरूसँग मैले बुझिरहँदा सोधिरहँदा अनि के कमजोरी के कारणले गर्दा तपाईँहरूको रिजल्ट राम्रो दिन सक्नुहुन्न भन्दा चाहिँ उहाँहरूले जहिले पनि अभिभावकलाई दोष दिनुहुन्छ, अभिभावकले चाहिँ चासो देखाएन, अभिभावकले चाहिँ केयर गरेन भन्नुहुन्छ। अनि के तपाईँको विद्यालयमा चाहिँ अभिभावकहरूले त्यति धेरै चासो देखाउनुहुन्छ यो यहाँ पढ्ने बच्चाहरूको अभिभावकहरू त्यति धेरै चासो देखाउने, आइरहने, प्रत्येक दिन आउने अनि विद्यालयमा के गरिरहेको छ भन्ने यो चेक गर्ने गर्नुहुन्छ कि कहिले कसो तपाईँहरूले बोलाएको खण्डमा कहिले कसो आउने, कोही कोही अभिभावक त नआउने पनि हुनुहुन्छ होला यहाँ। यो के छ यसको बारेमा प्रश्न पार्नु?
यस्तो हेर्नुहोस्, हामी के भन्छौँ भने सरकारी विद्यालयको तुलनामा हाम्रो विद्यालयमा अभिभावक आउने चाहिँ लगभग लगभग 60-70% बढी आउँछ। यो कुरा हामी एकदम ग्यारेन्टी भन्न सक्छौँ। किनभने अभिभावकहरूको लगानी हुन्छ, लगानीको सबैले माया गर्छ। हामी पनि कुनै कुरा धेरै फ्रीमा आएको कुरा र पैसा तिरेर ल्याएको कुरामा हामी धेरै अन्तर हुन्छ हेर्नुहोस् है। त्यो कुरा एउटा कुरा के हो भने फ्रीमा छ भने यो फ्री त हो भन्ने हुन्छ भने पैसा हालेको छ भने परिश्रमको फल हुन्छ नि, थोरै आफूले कमाएर ल्याएको पैसा पकेटमा हाल्यो भने एउटाको हुन्छ, भेटाएको पैसाको एउटा महत्त्व हुन्छ नि त। ती दुइटाको कति महत्त्व हुन्छ त्यो कुरा हामी ख्याल गर्छौँ नि। आउनुहुन्छ यहाँ थोरै केही भयो भने तपाईँको यहाँ मेरो छोराको राइटिङ राम्रो भएन, खै अहिलेसम्म तपाईँले के हेर्नु भएको छ, त्यति सानो सानो कुरामा हेर्नुहुन्छ होइन। अब 2 क्लास 3 क्लासले यो मेरो छोराले यो दुना जानेन भनेर आउनुहुन्छ। त्यसरी सरकारी विद्यालयमा पनि यो मेरो छोराको यो किन कमजोरी भयो त, समय समयमा बारम्बार घचघच्याउने हो भने त्यहाँ पनि रिजल्ट कमजोर होला जस्तो मलाई लाग्दैन है। मैले भन्न खोजेँ फेरि अभिभावकको मात्रै कमजोरी हो मैले भन्न खोजेँ होइन है। अभिभावक, शिक्षक, विद्यार्थी तिनटैको एउटा मेल भयो भने त्रिपक्षीय एकता भन्छ नि, अभिभावक हुनु पऱ्यो, विद्यार्थी र शिक्षक तिनटैको प्रयासबाट रिजल्ट राम्रो हुन्छ।
अनि यसमा तपाईँहरूको टाइम पङ्क्चुअलिटी कस्तो छ? शिक्षकहरूको यो टाइममा समयमा उपस्थित हुने अनि जाने यो कस्तो छ? यो जो सामुदायिक विद्यालयमा देखिन्छ नि, हाम्रो त सरकारी पैसा हो, सरकारले दिने पैसा हो भन्ने छ। तपाईँहरूको के छ भने मलाई लाग्छ एजुकेसन विथ बिजनेस होला सायद तपाईँहरूको, शिक्षा सँगसँगैको बिजनेस। मैले मेरो भनाइमा चाहिँ सर, यसलाई फेरि अन्यथा नलिनु होला, किनकि जस्तै तपाईँहरूले अघि तपाईँले भनिहाल्नुभयो, इनकेस तपाईँले रिजल्ट राम्रो दिन सक्नु भएन भने अर्को वर्ष तपाईँहरूलाई चाहिँ गाह्रो पर्छ विद्यालय चलाउन।
गाह्रो पर्छ।
भनेपछि यो सामुदायिक विद्यालयमा त केही मतलबै छैन।
छैन छैन छैन, किनभने दाइ मतलबै नहुने भन्ने कुरा पनि त्यहाँ पनि नहोला भन्ने कुरामा त होइन।
अनि यो कुराले पनि
अब त्यति सिन्सियर हुन्छ नि जस्तो हामीलाई हुन्छ, उहाँहरूलाई त्यस्तो हुँदैन।
अब स्ट्रक्चरको कुरा नै गर्ने हो भने अब तपाईँको कुरा गरौँ, तपाईँको विद्यालयको हामीले हेऱ्यौँ, अब स्ट्रक्चर हेर्ने हो भने यो सायद 10 कक्षा हो, यहाँ अगाडि 10 कक्षा देखिरहेको छु मैले, त्यो 10 कक्षा एउटा टिनको पातामुनि पढिरहेछ।
हजुर
अब यही हाम्रो पञ्चपुरीभित्रका विद्यालयहरूमा यही तपाईँको विद्याज्योति माविमा हेरौँ, त्यहाँ पुरा तपाईँको भवनहरू छ, अनि सम्पूर्ण भवनहरू स्ट्रक्चरहरू छन्, सुविधा धेरै छ।
हजुर, छ सम्पूर्ण भौतिक सुविधा हामीभन्दा सरकारी विद्यालय अहिले धेरै छन्। हामी पनि त्यो एकदम कमजोर महसुस गर्छौँ कि सरकारी विद्यालय जस्तो भौतिक सुविधा हामीले दिन सकेका छैनौँ त्यसमा है। हामी बढी के छौँ भने पढाइप्रति बढी अलि मुखी होइन। भौतिक सुविधा त हामीलाई हुन्छ नि, मान्छेलाई आधारभूत आवश्यकता घाँस बाँस कपास भन्छ नि, त्यस्तै विद्यालयमा आइसकेपछि चाहिने कुराहरू त हुनैपर्छ। अहिले
त्यसले कतिको असर गर्छ भन्नु खोज्या, त्यसले के रिजल्टलाई असर गर्छ सर?
असर गर्छ रिजल्ट, त्यसले पनि केही हदसम्म त असर त गर्छ हेर्नुहोस् होइन। अब प्रविधिमा जोडिनु पऱ्यो हेर्नुहोस् होइन, बच्चालाई सुविधा हुनु पऱ्यो, बच्चालाई त्यही किसिमले पढ्ने वातावरण मैत्री पनि हुनु पऱ्यो।
त्यसले असर गर्ने भए तपाईँको रिजल्ट कम हुनुपर्ने, अनि जो सामुदायिक विद्यालयहरूका रिजल्ट त बढी आउनुपर्ने सर।
हो हो हो
मैले यही भनिरहेको छु, जस्तै तपाईँको भौतिक संरचना पनि सामुदायिक विद्यालयमा बढी, पढे लेखेका शिक्षक पनि उहाँहरू त आयोग पास गरेर आउनुभएको शिक्षक होइन सर, कम्पिटिसन गरेर आयोग पुरा पास गरेर आउनुभएको उहाँहरू क्वालिफाइड शिक्षक, अनि उहाँहरूले दिनुपर्ने रिजल्ट छैन।
हजुर,
जो एउटा प्राइभेट सेक्टरबाट बोर्डिङ जो तपाईँहरूको सुविधा पनि खासै सामुदायिक विद्यालयको भन्दा धेरै कम देखिन्छ, अनि तपाईँहरूले रिजल्ट चाहिँ यति मजाको रिजल्ट दिनुभएको छ जो कि सेटिस्फाई छ नि त सर।
छैन,
तपाईँले पढाइरहेका जो केटाकेटीको अभिभावकहरू त खुसी छन् नि त, एउटा 90% रिजल्ट यो ठाउँमा दिनु भनेको धेरै राम्रो पनि हो।
हजुर हजुर हजुर।
भनेपछि अनि कहाँनिर हामी यो सामुदायिक विद्यालयहरू कहाँनिर चुकिरहेछन् र यिनले चाहिँ यस्तो गर्न पाएको भए अझ बेटर हुन्थ्यो भन्ने खालको यो अलिकति अलिक राम्रो खालको क्लु दिनु न सर। यसरी यसरी जाँदा चाहिँ हामी बराबरको लेभलमा पुग्न सकिन्छ भन्ने तपाईँहरूको लेभलमा पुर्याउनलाई के गर्नु पर्ला?
अब यो त्यहाँ यस्तो हुन्छ, हाम्रो पनि के छ भने पढाइलाई भन्नुहुन्छ, अघि भन्नुभयो भने भौतिकभन्दा पढाइलाई हामी अलिक बढी प्राथमिकता दिन्छौँ हेर्नुहोस् है। प्राथमिकता हामी जस्तो 12 महिनामा जस्तो हामी वैशाखदेखि चैत महिनासम्म खुली रूपमा हाम्रो भनेको बिदाको समय भनेको लगभग दसैँ तिहारको बिचमा बाहेक अन्य बिदाहरू सामान्य अब एक दिनको बिदा होइन, त्यो नेपाल सरकारले दिएको सार्वजनिक बिदाहरू, कुनै कुनै असर नपर्ने बिदाहरू जस्तो पूर्वमा लोसार मनाउँछ, अब लोसार यसो मान्ने यहाँ भेटिएन भने अब यो बिदा गरेर के अर्थ छ त होइन। अर्थ त फेरि नेपाल सरकारको निर्णयहरूलाई मान्नुपर्छ। हामी नेपाल सरकारको मा एउटा मातहतमा आइसकेपछि संविधानलाई मान्नुपर्छ, कानुनलाई मान्नुपर्छ, दिएको सार्वजनिक बिदाहरूलाई पनि हामीले दिनुपर्छ, त्यो सबैको विद्यार्थीको पनि अधिकार हो, सब हो होइन।
संविधानलाई मान्नुपर्छ।
अब त्यसो भन्दैमा हामीलाई असर नपर्ने जस्ता पढाइ महत्त्वपूर्ण कुरा छ भने त्यसलाई कुनै दिनमा त्यो हामी विद्यालय पनि सञ्चालन गर्छौँ हेर्नुहोस् होइन। अब त्यसपछि सानातिना बिदा हामी लिँदैनौँ। 10 to 4 एकदम हामी एकदम शिक्षक 10 बजे आउँछ, 4 बजेभन्दा पछाडि कहिलेकाहीँ हामी 5-6 बजे पनि टिचरहरू निस्किनुपर्छ हामीले। दिनभरि क्लासमा के भयो कसो भयो होइन, टिचरहरूले कहाँ के कमजोरी भयो, अनि बिहान एकछिन हामी क्लासमा जानुभन्दा अगाडि 10 मिनट हामी बस्छौँ।
हजुर,
ल हिजो आज यो फलाना बच्चाको यस्तो भयो, फलाना यस्तो आएको छ, ल यसरी आज यसरी सुधार गरेर लैजाने होइन। अब आज दिनभरि के भयो, आज दिनभरि पढाइको के छ, बेलुका हामी समीक्षा गर्छौँ होइन, स्टाफहरू समीक्षा गर्छौँ होइन।
स्टाफहरू।
यसरी त्यसलाई पनि एउटा प्राथमिकता साथ राख्नुपर्छ होइन सबैले। अनि अब यी सबै यो विद्यार्थीहरूलाई राम्रो गर्न सक्यो भने यो व्यक्तिगत मेरो मैले यसको क्रेडिट पाउँछु भन्ने किसिमको सम्पूर्ण टिचरहरू सायद लाग्यो भने असम्भव भन्ने कुरा सामुदायिक विद्यालयलाई पनि छैन, धेरै टाढाको कुरा छैन। अब सामुदायिक विद्यालयमा के हुन्छ, पढाउने त्यस्तै किसिमले, अनि त्यसपछि गएर पढाउने तिनै टिचरहरू छन्, इक्जाम लिने तिनै टिचरहरू छन्, अनि त्यसपछि कसेर फेरि कसरी हुन्छ फेल गर्ने, कसरी हुन्छ गर्ने, त्यही किसिमले मैत्री बनाउनु पऱ्यो नि। परीक्षामुखी कसरी परीक्षामुखी बनेर पढाउने, कसरी त्यो वातावरणलाई पढाइमुखी वातावरण बनाउने भन्ने खालको गयो भने अझ पक्कै पनि राम्रो होला जस्तो लाग्छ मलाई।
अनि यो तपाईँहरूले जस्तै मानिलिउँ म इङ्ग्लिस टिचर हुँ, म इङ्ग्लिस टिचरले मैले 10जना तपाईँको 10जना विद्यार्थी थियो, मेरो चाहिँ विद्यार्थीसँग लगभग 50% मैले फेल गरेँ, पास गर्न सकेन भने यो प्राइभेट सेक्टरमा तपाईँहरूले त्यो शिक्षकलाई चाहिँ अर्को वर्षको लागि के राख्नुहुन्छ सायद?
यसमा त हेर्नुहोस्, अब यहाँ के छ भने हामी त राम्रो टिचरलाई सधैँ राखिराख्ने हाम्रो चाहना हुन्छ है।
हो, 10मा 5जना मात्रै पास गर्नु, 5जना फेल गर्नु, उहाँले चाहिँ भने त्यसलाई चाहिँ राम्रो मान्ने कि नराम्रो मान्ने?
अब त्यसलाई अब राम्रो कसरी मान्ने, अब 10 5जना पास हो, 5जना फेल राम्रो मानिएन नि,
अनि सामुदायिक विद्यालयमा तपाईँले यही हालत देख्नु भएको छैन सर? यो यसमा चाहिँ सरकारले पनि केही नीति ल्याउनु पर्छ भन्नेमा मान्नुहुन्छ कि मान्नु? जस्तै अब तपाईँको शिक्षा ऐनमा त छ, प्रष्ट व्यवस्था गरेको छ, कुनै पनि शिक्षकले 3 वर्षसम्म रेगुलर त्यो खालको रिजल्ट दिन सक्दैन भने उसलाई चाहिँ रिप्लेस गर्नेदेखि लिएर अनेक एउटा व्यवस्था त गरेको छ, तर त्यो व्यवस्था कार्यान्वयन भएको म कोही पनि देख्दैन। तर एउटा तपाईँहरूले बोर्डिङको एउटा यो पनि होला एउटा पाटो जस्तो लाग्यो, कुनै विद्या टिचरले पनि राम्रो रिजल्ट दिन सक्दैन भने उक्त टिचरलाई चाहिँ राख्दैन बोर्डिङले।
सक्दैन,
भने सामुदायिक विद्यालयमा तपाईँ दशौँ वर्ष रिजल्ट त्यही दिँदा पनि, त्यही दोहोऱ्याउँदा पनि त्यो शिक्षकलाई चाहिँ कुनै पनि केही पनि छैन, कारबाही पनि छैन, न उहाँलाई चाहिँ कुनै पनि केही किसिमको छैन।
छैन छैन, त्यो छैन छैन।
जो राम्रो गर्ने रिजल्ट गर्दा पनि
राम्रोलाई पुरस्कार होइन, नराम्रो अब रिजल्ट आएन भने त्यसलाई त्यही किसिमको अब दण्ड भन्नाले अब त्यहाँ पनि छ नि दण्डको एउटा उहरू छ नि। अब हाम्रो के हुन्छ भने जस्तो लगातार रिजल्ट राम्रो भएन त्यसलाई एकपल्ट त्यो चान्स दिने हो, चान्स अवश्य दिनुपर्छ। ल है तपाईँको अहिले रिजल्ट आएको छ, हामी अहिले पनि विभिन्न टर्मिनल इक्जामहरू लिन्छौँ होइन, अब भोलिदेखि हाम्रो टर्मिनल इक्जाम आउँदैछ। अब यसमा के हुन्छ भन्दाखेरि अब सबै विषयहरूको एनालाइसिस हुन्छ त्यहाँ होइन, कुन विषयमा राम्रो भयो, कुन विषयमा नराम्रो रिजल्ट आयो, अभिभावकको प्रतिक्रिया आउँछ, यो मेरो उसको यो आएन अथवा समग्रमा रिजल्ट हेरिन्छ, अनि त्यो टिचरलाई भनिन्छ तपाईँको रिजल्ट कम आयो है, कसरी हुन्छ सुधार्नुहोस्। अब अर्को वर्ष अर्को टर्मिनलमा पनि त्यही कुरालाई दोहोऱ्यायो भने त टिचरलाई केही न केही त गर्नुपर्ने हुन्छ नि त है। जस्तो अर्को वर्ष यो त टर्मिनलको कुरा भयो, वर्षमा सधैँ त्यस्तो रिजल्ट भयो भने त्यसलाई त हाम्रो प्राइभेटमा त सधैँ त्यही राखिराख्नुपर्छ भन्ने बाध्यता छैन, जसले राम्रो भन्दैछ त्यही कुरा
जसले राम्रो दिन सक्यो त्यहीलाई ल्याउने, जसले रिजल्ट राम्रो दिन्छ, जसले राम्रो पढाउँछ, गुणस्तरीय शिक्षा विद्यार्थीलाई दिन्छ, त्यही राख्नुपर्छ भन्ने।
एकदम पाउँछ, त्यही हो, त्यही हो, एकदम एकदम।
दर्शकवृन्द, हामीले श्री बाबेश्वर इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल सरबाट यो विद्यालयले गरेको प्र्याक्टिसहरू के के थियो त्यो कुराहरू चाहिँ तपाईँलाई जस्ताको तस्तै राखिदिउँ। अब हामीले चाहिँ कुनै पनि सामुदायिक विद्यालयका शिक्षकहरूप्रति इङ्गित भएर उहाँहरूलाई चाहिँ लक्षित गरेर चाहिँ कुनै डोमिनेट गर्न खोज्या होइन। यो चाहिँ सामुदायिक विद्यालयमा जो अपेक्षा गरेको हुन्छ समुदायले र आफ्नो केटाकेटीको लागि एउटा फ्युचरको लागि जो सोचिरहेको हुन्छ त्यसमा चाहिँ अलिकति सामुदायिक विद्यालय कहीँ न कहीँ चुकेको छ। यो कहाँनिर ग्याप छ, त्यो ग्यापलाई चाहिँ पुरा गर्नुपर्छ। एउटा बोर्डिङ स्कुलले चाहिँ एउटा सामान्य जो स्ट्रक्चरदेखि भवनदेखि लिएर यहाँको विद्यालय शिक्षकको एउटा क्वालिफिकेसनको कुरा गर्दा प्राइभेट यस पञ्चपुरीको उसमा हालतमा चाहिँ जो सामुदायिक विद्यालय धेरै अगाडि छ, शिक्षक पनि त्यस्तै डिग्री पढ्या डबल डिग्री शिक्षकहरू हुनुहुन्छ। त्यसै गरेर भवनको अवस्था हेर्ने हो भने यहाँ चाहिँ टिनको पातामा विद्यार्थी पढिरहेछन् भने उहाँ प्रायः गरेर पञ्चपुरीमा टिनलेस भइसकेको छ धेरैजसो विद्यालय।
अब यसमा चाहिँ केही न केही ग्याप छ। अब यसलाई यो ग्यापलाई सुधार गर्नुपर्छ र यो विद्यालयले कसरी रिजल्ट ल्यायो भन्ने कुरालाई अलिकति यो कुरालाई पनि मनन गर्नुपर्छ। पञ्चपुरी नगरपालिका लगायतका देशैभरिका जति पनि सामुदायिक विद्यालयहरू छन्, यसलाई चाहिँ मनन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो भिडियो हामीले निर्माण गरेका छौँ। ल सरलाई धेरै धेरै बधाई छ सर, आफ्नो महत्त्वपूर्ण समयको लागि।
धन्यवाद।
हस् ल।